हे आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा।
हामीले गुरुङहरूले मनाउने एउटा महान चाडको रूपमा आज संसारभरिका तमुहरूले यो आफ्नो पर्वलाई मनाइरहेका छन्।
3.81 GPA प्राप्त गरी झापा जिल्लाकै गुरुङ समुदायका छात्राहरूमध्ये सर्वोत्कृष्ट स्थान हासिल गर्नुभएकोमा सन्ध्या गुरुङज्यू।
जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्षको रूपमा निर्वाचित नियुक्त गरेर म त्यसको निम्ति 4 वर्षसम्म यस्तै आदिवासी जनजातिहरूको सेवामा उनीहरूलाई मूल प्रवाहीकरण गर्ने, उनीहरूलाई सरकारको तर्फबाट चाहिँ जे जे कार्यक्रमहरू या सरकार नजिक छ भन्ने अनुभूति दिलाउनको निम्ति मैले काम गर्ने ठाउँमा रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु यहाँहरू समक्ष। आज चाहिँ म राम्री राम्री भएर चाहिँ तमुल्होसार कार्यक्रमको पहिलो दिन आज 12 गतेको दिन चाहिँ हाम्रो बिर्तामोड झापामा चाहिँ प्रोग्राम हुन लागिरहेको छ। त्यहाँनिर चाहिँ उपस्थित हुनको लागि जानलाई म रेडी भइसकेकी छु, घरमा छु अनि अब चाहिँ हिँड्न आँटेकी छु। के के हुनेछ अनि के के रमाइलो गर्नेछु त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। अनि मलाई बिर्सिनु त भएको छैन नि, धेरै दिन पछाडि म भिडियो अन गरिरहेकी छु। एकदमै सन्चो पनि छैन, घाँटी दुखेको छ, रुगाखोकी लागेको छ, तर पनि हाम्रो प्रोग्राम भइसके पछाडि त नजाने त कुरै भएन, जतिसुकै बिरामी भए पनि जानु त परिहाल्यो होइन त साथीहरू। अनि मेरो च्यानलमा जो जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, मेरो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्यो प्रतिक्रिया पनि जनाइदिनु होला। अघि एक्लै हिँडेको हामी यति धेरैजना भयो। भिडियो बनाएर तमास होइन घाँटी दुखेर। हामी चाहिँ प्रोग्राम स्थल आइपुग्न आँटिसक्यो। यो चाहिँ बाहिरपट्टि रहेको छ, भित्रपट्टि चाहिँ कस्तो हुँदैछन्।
हाम्रो खेल रसी तान्ने खेल सुरु हुन लागेको छ र यहाँहरूले नियम थाहा पाइसक्नु भएको छ र अब खेल संयोजकज्यू आजको एम्पायर एसपी तमुज्यूको मुखारबिन्दबाट सिटी बजेपछि मात्र यहाँले सुरु गर्नुहुनेछ।
लाठी डोरी तान्ने खेल।
प्लिज।
तान्यो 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 तान्यो, तल्लोपट्टिकोले तान्यो जस्तो छ। ओ जित्यो जित्यो जित्यो।
पहिलो चरणको सम्पन्न भएको छ, फेरि दोस्रो चरण। Side change, side change, side change, side change, side change.
आयो
फटाफट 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 फटाफट।
अब चाहिँ कसले जित्यो है, अब चाहिँ कसले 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 तान्यो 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 तान्यो। दुई खेलै एक टोलीले नै जित्यो है। कुन टोली हो नि हुन चाहिँ।
कार्यक्रम अन्तर्गत छेलो र रसी तान्ने डोरी तान्ने कार्यक्रमलाई लगभग सिद्ध्याइएको छ। अब हामी सबैले तालीले स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु रेशम गुरुङज्यू, पूर्व केन्द्रीय अध्यक्ष तथा हाल आदिवासी जनजाति केन्द्रीय उपाध्यक्ष श्री रेशम गुरुङज्यूलाई धन्यवाद। त्यस्तै गरेर म आसन गर्नलाई जोड्न गइरहेको छु र प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई खदामाला, खदा ब्याज वितरणको लागि म हाम्रा
आसन ग्रहणको कार्यक्रमै सिद्धिएको छैन, हामी चाहिँ हेरेको
चेलीहरूलाई मैले अघि नै जानकारी गराएको छु, उहाँहरूलाई खदामाला लगाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथि
प्रोग्राम सुरु हुँदैछ। अब
बेनु राई किराँत राई योखा बिर्तामोड नगर अध्यक्ष ज्यूलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हिमालय प्रकाश कन्नवा किराँत याक्थुम चुम्लुङ बिर्तामोडका नगर अध्यक्षको लागि अनुरोध गर्न चाहन्छु। गोपालधन गुरुङ हल्दीबारी गाउँ इकाइ समितिका अध्यक्ष ज्यूलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। श्री टङ्कबहादुर गुरुङ कमल गाउँ इकाइ समितिका अध्यक्षज्यूलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। धनराज गुरुङ कचन कवल गाउँ इकाइ समितिका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हेमन गुरुङ शिव सतासी नगर इकाइ समितिका अध्यक्षज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केबी गुरुङज्यू भेटनेरी अधिकृत कन्काई नगरपालिकाका अधिकृत, उहाँलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
रेशम गुरुङलाई फेटा बाँधिँदैछ। केन्द्रीय भूपू अध्यक्ष रेशम गुरुङ प्रमुख अतिथिलाई फेटा बाँधिँदै हुन्छ, सेतो फेटा। यसको नाम चाहिँ के होला नि गुरुङ भाषाबाट आफूलाई थाहा छैन। सम्मान कार्यक्रम हुँदैछ।
थाहा छैन नेपाल आएको भयो। ल हेलो, सन्तोष बेगा लिम्बू ओरेन्ज समाचार अनलाइन, उहाँलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। टिकाराम बास्तोला बिर्तामोड झापा.com, उहाँलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सूर्योदय टेलिभिजन का कार्यकारिणी अध्यक्षज्यू अथवा प्रतिनिधि, उहाँलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर इन्द्रबहादुर गुरुङ, मैले अघि वाचन गरिसकेँ।
यतिखेर चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुँदैछ र राष्ट्रिय गान गाइरहेको छौँ हामीले। एकदमै रमाइलो हुनेवाला छ। तपाईहरुलाई सकेसम्म धेरैभन्दा धेरै रमाइलो रमाइलो गरेर नाचेको भिडियोहरू पनि सबै पोस्ट गर्नेछु, तर कपिराइटले गाह्रो बनाउनेवाला छ हामीलाई। अब चाहिँ हामी गुरुङ भाषाबाट राष्ट्रिय गाना गाइरहेका छौँ यति बेला। यसमा पनि कपिराइट लाग्नेवाला छ, त्यसैले मैले भोइस ओभर गरिरहेकी छु। 2082 सालको तमुल्होसारको शुभ अवसर, पावन अवसरमा यहाँहरू सम्पूर्ण गुरुङ दाजुभाइ, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णलाई आशीमाला एन्ड छ्याजलो अनि सबैजनालाई तमुल्होसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनाले हर्ष उल्लासको साथ मनाउनुहोला अनि सुस्वास्थ्य एन्ड दीर्घायुको शुभकामना पनि भन्न चाहन्छु। मेरो चाहिँ घाँटी दुखिरहेको अवस्थामा मैले भिडियो बनाएको हो, यो पनि सन्चो नभइकन पनि म प्रोग्राममा गएको थिएँ, रमाइलो गरेको थिएँ। अहिले फेरि पनि मेरो घाँटी दुखिरहेको अवस्थामा मैले भोइस ओभर गरिरहेकी छु, किनभने कपिराइटको इस्यु लाग्नेछ मलाई, त्यसैले मैले यहाँनिर भोइस ओभर गरिरहेकी छु। तपाईँहरूले कमेन्ट गर्नुहोला कुन कुन जाति कुन कुन धर्ममा हुनुहुन्छ तपाईँहरू, तर पनि मेरो भिडियो हेरेर रमाइदिनु होला। सकेसम्म सबैजना खुसी भएर रमाएर चाहिँ चाडपर्व चाहिँ एकदमै रमाइलो तरिकाले मनाउनुहोला। अब चाहिँ हाम्रो कार्यक्रम एकदमै रमाइलो तरिकाले ओपनिङ हुँदैछ साथीहरू, हेर्नुहोला सबै।
Gayi pa pasho kundo song uba dase pegar lo narba dawar le ye ba yi cha cha le na dase balge jo janjo zamba gya la cha cha lo te.
म मदन बुढाथोकीज्यूलाई म देखिरहेको छु, उहाँको नाम अघि पनि मैले वाचन गरेँ। म उहाँलाई पनि अतिथि आसन गर्नको लागि पुनः आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु मदन बुढाथोकीज्यू।
माझा नमस्कार सर्व देव देवतांपाशी।
पानसमा दीपज्वलन प्रमुख अतिथिबाट भइसकेको छ। किनभने हाम्रा लोक गायक, लोकदोहोरी गायक राजु गुरुङ, प्रशान्त गुरुङ, रिवाज गुरुङ ज्यूको आज प्रस्तुति हेर्नु छ। हामी त्यसमा पनि तमु दाजुभाइ तथा दिदीबहिनीहरू लोक सङ्गीतलाई अलिकति बढी महत्त्व दिने भएको कारणले गर्दा हामी लोकदोहोरी लक्ष्मी प्रसाद गुरुङ ज्यू।
अब चाहिँ मेरो ससुराको मन्तव्य आयो है त। अब चाहिँ पूर्वको तमुल छोजी राष्ट्रिय परिषदको राष्ट्रिय सदस्य लक्ष्मी प्रसाद गुरुङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक राम गुरुङज्यू। तमुल ल्होसार 2082 को जुन आयोजित भइरहेको कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी राष्ट्रिय उत्थान प्रतिष्ठानका केन्द्रीय उपाध्यक्षज्यू, त्यस्तै गरी मञ्चमा आसीन विशिष्ट अतिथि रूपमा पाल्नुभएका हाम्रा बिर्तामोड नगरपालिकाका उपमेयर मेरो साथी हाम्रो नगेन्द्र सङ्ग्रौलाज्यू, त्यस्तै गरी विशेष अतिथिको रूपमा यहाँ रहनुभएका तमु हिरा समिति गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू र यस मञ्चमा आसीन हुनुभएका अन्य सङ्घ संस्था कार्यालयका प्रमुखज्यूहरू र विभिन्न जातीय संस्थाका प्रतिनिधि तथा प्रमुखज्यूहरू, पत्रकार, महिला तथा सम्पूर्ण आदिवासी के अरे तमु दाजुभाइ दिदीबहिनीहरू सबैमा म तमु ल्होसार 2082 को तर्फ हार्दिक आशीमाला हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज तमु ल्होसार हामी यो पौष 12 गते यहाँ बिर्तामोडमा मनाइरहेका छौँ। यो हाम्रो खास गरी पौष 15 गते हाम्रो तमु ल्होसार हो। यो हामीले गुरुङहरूले मनाउने एउटा महान चाडको रूपमा आज संसारभरिका तमुहरूले यो आफ्नो पर्वलाई मनाइरहेका छन्। त्यस कारणले हामी हर्षोल्लासका साथ यहाँ सहभागी भएका छौँ। यो तमु ल्होसार हामी आज हाम्रो नेपाल सरकारले सार्वजनिक रूपमा पौष 15 दिएको छ, तर हामी विभिन्न क्षेत्रहरूमा गुम्बाहरूमा 15 गते यसको पूजापाठसहित विभिन्न कार्यक्रमहरू रहेको हुनाले तमु हिरा समिति गुरुङ राष्ट्रिय परिषदले जिल्ला कार्य समितिले जुन आज 12 गतेको रूपमा यहाँ आयोजना भएको छ, म सबैलाई यो जिल्लाभरिकै गुरुङहरूलाई अथवा विभिन्न सङ्घ संस्था, राजनीतिक दल, जातीय संस्थाहरू सबैलाई एउटा शुभकामना आदान प्रदान गर्ने जुन अवसर जिल्ला कार्य समिति झापाले आयोजना गर्यो, यसको लागि म झापा जिल्ला कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी ल्होसार पर्व भनेको हामी नयाँ वर्ष सयौँ वर्षदेखि अगाडिदेखि अथवा विक्रम सम्वत भन्दा अगाडिदेखि हाम्रो लोबाट चाहिँ हाम्रो नयाँ वर्ष सुरु हुने भएको हुनाले 12वटा पशु पन्छीहरूको नामबाट यसलाई एक के अरे लो सुरुवात गर्ने गरिन्छ, त्यसको मान्यता रहेको छ। त्यस कारणले 12वटा लोमा एउटा लो एउटा पशु पन्छीको नामबाट एक वर्ष जान्छ र 12 वर्षमा त्यसको फेरि लो फेरिने गर्छ र यसको मान्यता रहेको छ। र अहिले यो आजको भौतिक युग अथवा यो इन्टरनेटको जमानामा पनि हामी हाम्रो पुर्खाहरूले हाम्रो ल्होसार लोलाई चाहिँ एउटा कायम राख्दै आएको छ। हिजो हाम्रा पुर्खाहरूले वर्ष अथवा कति सालमा जन्मिनु भएको भनेर सोद्धाखेरि हामी उहाँहरूले भन्न सक्नुहुन्न। उहाँहरूले जनावरको नाम, जस्तै गाई, बाघ, बिरालो लगायतको जुन 12वटा जुन पशुपन्छीको नामहरू छ त्यसबाट चाहिँ उच्चारण गरेर उहाँहरूले वर्ष कत जन्मेको कुराहरू भन्नुहुन्थ्यो। त्यस कारण त्यसलाई हाम्रो एउटा हाम्रो तमुहरूको एउटा पहिचान हो। त्यस कारण अहिले पनि हामी अब आज 12 गते भए पनि हाम्रो पौष 14 गते बेलुका 12 बजेदेखि हामी यो के अरे सप्रिलो अन्त्य भएर ठिक त्यस 12 बजे पछाडि 14 गतेको 12 बजे पछाडि राति 12 बजे पछाडि घोडा लो सुरु हुन्छ र हामी त्यसलाई चाहिँ 15 गतेको रूपमा चाहिँ तमु लोसारको एउटा हर्षोल्लास साथ मनाउँछौँ। त्यसलाई हाम्रो तमु हिँडा समिति गुरुङ राष्ट्रिय परिषदको तर्फबाट विभिन्न आन्दोलन र सङ्घर्ष मार्फत हामीले त्यो पौष 15लाई सार्वजनिक बिदाको रूपमा पनि प्राप्त गर्न सकेका छौँ। त्यस कारण त्यो दिन मात्रै हाम्रो सार्वजनिक बिदा हुन्छ। तर आज यो चाहिँ हामी त्यो समयको लागि बेलाउँदै यहाँ आयोजना भएको छ। त्यस कारणले अझै हाम्रो माग त 3 दिन थियो, 13, 14, 15, 16 गते 3 दिनसम्मको सार्वजनिक बिदा हुनुपर्छ भनेर हाम्रो संस्थाले माग राखेको थियो। त्यही पनि हामीलाई एक दिनको लागि बिदा प्राप्त भएको छ र त्यसलाई पनि कहिलेकाहीँ सरकारले त्यसलाई जातीय बिदाको रूपमा पनि निर्णय गर्न खोजिएको थियो। तर हामीले माग गरेको त्यो जातीय बिदा थिएन, त्यो एउटा क्षेत्रीय बिदा थिएन। किनभने हाम्रो गुरुङहरू देशभरि नै रहेको हुनाले, हामी देश मात्रै नभएर संसारभरि रहेको हुनाले हामीले त्यसलाई एउटा सार्वजनिक बिदाको रूपमा माग गरेको थियो, त्यो प्राप्त भएको छ। त्यस्तै लोसार, हाम्रो तमु लोसार एउटा के भने वैज्ञानिक, यसको आधार वैज्ञानिक आधार पनि र प्राकृतिक आधार पनि रहेको मानिन्छ। त्यस्तै आज पौष 15देखि चाहिँ सूर्य दक्षिण गोलार्धबाट उत्तरी गोलार्धतिर लाग्ने भएको कारणले गर्दाखेरि पनि दिन चाहिँ लामो हुने र रात छोटो हुने सुरुवात पनि भनेर मानिन्छ। त्यस्तै तमु लोसार जस्तै तिब्बतबाट आएको तोला लोसारसँग पनि सम्बन्धित छ। लोसार अरू जस्तै पौष 15मा तमुहरूको लोसार हुन्छ भने माघको औँसीको पहिलो प्रतिपदाको दिन चाहिँ सोनाम लोसार मानिन्छ। त्यस्तै गरी फागुनको पहिलो औँसीको प्रतिपदाको दिन चाहिँ ग्याल्बो लोसार मान्ने चलन रहेको छ। त्यसको हाम्रो चाहिँ तमु लोसार एउटा यसलाई चाहिँ हामी एउटा प्राकृतिक रूपमा नै मान्छौँ। त्यस कारण यो लोसार हामी यहाँ मनाइरहेको छौँ। त्यस कारण म यहाँ सबैमा यो 2082 सालको तमु लोसारको उपलक्ष्यमा यहाँ सबैलाई उत्तरोत्तर प्रगतिको लागि यो वर्षभरि जुन घोडा लोले चाहिँ एउटा सबैलाई सुख शान्ति प्राप्त होस् भन्ने शुभकामना आशीर्वादलाई व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। छ्याजलो, नमस्कार।
अब चाहिँ स्वागत नृत्य गर्न आँटेको छ है भाइ बहिनीहरूले।
आउनुभयो यो नौलो ठाउँमा, हजुरलाई स्वागत छ यो गाउँमा।
म केबीजीलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। आज हामी तमु ल्होसार 2082 मनाउने क्रममा डोमनलाल राजवंशी रङ्गशालाको पश्चिम भागमा रहेको यो कार्यक्रम स्थलमा सहभागी भएका छौँ र म यहाँहरूलाई प्रथमतः छज्यालो फ्याफुल्ला सेवा सेवारो मिझोरले गोर लागेपछि सलाम अलैकुम जोजलपा भन्दै एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु। भर्खरै हाम्रो उद्घोषक मित्रले भनिसक्नु भएको छ। अब हामी राष्ट्र तथा अन्तर्राष्ट्र ख्यातिप्राप्त लोकगायक रिवाज गुरुङलाई म यो स्टेजमा निम्त्याउँदैछु। हजुरहरूले अवश्य पनि रिवाज भाइलाई स्वागत र सम्मान गर्नुहुनेछ भन्ने आशाका साथ यो जिम्मेवारी म लिएर यहाँहरू माझ उपस्थित भएका छु। र रिवाज तमुज्यू प्लिज स्वागतको लागि भारी तालीले स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आज सभ्य र भव्य रूपमा कार्यक्रमलाई ऐतिहासिक बनाउन तपाईँ हाम्रो जिम्मेवारी आएको छ। यो जिम्मेवारीलाई मनोरञ्जनपूर्ण ढङ्गले मनाउनको लागि हामीले आयोजक समितिको तर्फबाट धेरै कलाकारहरू, राष्ट्रिय स्तरका कलाकारहरूलाई हामीले यहाँ निम्ताएका छौँ र आउँदै हुनुहुन्छ Riwaj Gurung, Nepal top voice of 9 please. र उहाँको सुमधुर आवाजहरूबाट रमाइलो लिनुहोला र साथ दिनुहोला भन्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनुको लागि रिवाज भाइलाई म अनुमति दिन चाहन्छु। हस्, धन्यवाद।
यहाँहरू सबैजनालाई छ्याजुलो मेरो तर्फबाट, अनि जति पनि उपस्थित हाम्रो महानुभाव, जति पनि प्यारो दर्शक वृन्द हुनुहुन्छ, हजुरहरू सबैलाई नमस्कार।
छ्याजलो
छ्याजुलो भन्दै आज यो तमुल्होसार, प्री तमुल्होसारको हार्दिकमय शुभकामना दिन चाहन्छु। म सिक्किमबाट आएको हो, आज मात्रै आएको, मेरो फर्स्ट टाइम, मेरो पहिलो पटक झापामा म यो कार्यक्रम गर्दैछु। अति मलाई खुसी लागेको छ, मलाई हर्ष लागेको छ हजुरहरूलाई भेट्नु पाएँ। सायद योभन्दा पहिला मलाई भोइस अफ नेपालमा पनि देखिसक्नु भएको होला। म रिवाज गुरुङ, मेरो गीत पनि सुन्नु भएको होला र कतिले मलाई चिन्नु पनि हुन्न होला।
ओहो रिवाज गुरुङ
अनि म नमन गर्न चाहन्छु हाम्रो अति आदरणीय रेशम गुरुङ सरलाई पनि म एकदम नमन गर्न चाहन्छु। सायद मैले धेरैपल्ट भेटेको, अब उहाँले मलाई चिन्नुहुन्छ हुँदैन है, धेरैपल्ट मैले काठमाडौँमा पनि उहाँलाई भेटेको। अनि हाम्रो राजु गुरुङ दाइलाई पनि म नमन गर्न चाहन्छु। अनि हजुरहरू सबैलाई म नमन गर्न चाहन्छु। आज यो प्रत्यक्ष रूपमा आएर तपाईँहरूलाई म धन्यवाद दिने एउटा मेरो कार्य पनि मैले पाएँ, मैले यो समय पाएँ। सो त्यसको लागि धेरै धेरै धन्यवाद। अब नाच्नुपर्छ है, तयारी हुनुहुन्छ नाच्नुको लागि? र मेरो गीत भन्नुपर्दाखेरि चाहिँ म गुरुङ गीतबाट प्रस्तुत गर्न लागिरहेको छु। यो मेरो गुरुङ गीत मारैट झलल भने कतिजनाले सुन्नु भएको छ? सुन्नु भएको छ?
छैन छैन,
र कस्तो लागेछ तपाईँहरूलाई यो गीत? एकदम रमाइलो? अलिक जोडले भन्नु पऱ्यो नि त, एकदम रमाइलो, एकदम छमछमी नाच्ने गीत छ होइन त?
रमाइलो लागिरहेछ।
ल अब म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु सबैजना उठेर यसो है नाचिदिने है यो गीतमा। म पनि तपाईँहरूसँगै झुम्नेछु, तपाईँहरू पनि मसँगै झुम्नेछ, हामी सबै एकदम रमाइलो गर्नेछ है, हुन्छ? ओके ल है त, अब नाच्नुपर्छ है, तयारी हुनुहोस् है।
Okay okay,
ल ट्र्याक please. उठ्नु पऱ्यो सबैजना, उठ्नु पऱ्यो, मजा आएन।
नाच्नु नाच्नु।
ल आउनु पऱ्यो हाम्रो आमाज्यूहरू, बाजे बाउ, दाजु बहिनी, दिदीबहिनी सबै सँगै गाउने है त।
ए यो गीत पो रहेछ, यो गीत पो रहेछ कि क्या रिवाज गुरुङको?
के भयो त? सरी है त्यसको लागि। ल अब सुरुबाट है
यहाँबाट नजिकबाट भिडियो बनाउनु पर्यो म चाहिँ। अब
म क्षमा माग्छु है, हाम्रो अलिकति टेक्निकल रमाइलो।
Thank you, धन्यवाद।
स्वागत गर्दैछौँ। यो विषयमा आज विशेष गरी पुसको 12 गते हजुरहरूसँग भेट्ने एउटा मौका दिलाउनु भयो सम्पूर्ण आयोजक टिम, विशेष गरी हाम्रो जलकुमार गुरुङ दाईलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। दाईले चाहिँ उहाँको भेट चाहिँ पहिला रामजी खाँडसँग, त्यसपछि मसँग भयो। आज दाईको कारणले तपाईँहरूसँग यसरी अगाडि प्रत्यक्ष भेट्ने मौका मिल्यो। धेरै धेरै धन्यवाद छ दाईलाई पनि। र स्टेजमा रहनुहुने सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, आजको प्रमुख अतिथि आदरणीय रेशम गुरुङ दाई लगायत सबैलाई सम्मान गर्न चाहन्छु। मिठो गुरुङ गीत गाएर जानुभयो हाम्रो रिवाज गुरुङ भाइ। भाइलाई एकदमै धेरै धेरै धन्यवाद छ रिवाज भाइ। हामी फेरि पनि अहिले पछि जोडिनेछौँ। मैले चाहिँ पश्चिमतिर सुन्ने खालको गीतहरू गाउने गर्छु। दाइले चाहिँ जस दुई तिनवटा गाउनु भन्नुभएको छ, म पालै पाला गाउने छु सबै गीतहरू। पश्चिमतिर गाउने गीतहरू, लोकदोहोरी गीतहरू, लोकगीतहरू गाउने गर्छु। तर यो झापातिर चाहिँ लोकगीत त्यति सुन्दैन भन्ने सुन्नुमा आएको थियो। कतिको सुन्नुहुन्छ?
सुन्छौँ ए, सुन्छौँ, हामी सुन्छौँ।
यदि सुन्नुहुन्छ भने मलाई साथ दिनु है त सबैजनाले। हुन्छ कि हुँदैन हो?
ओके, हुन्छ हुन्छ
पहिला निकै वर्ष अगाडि म यो क्षेत्रमा लागेको चाहिँ लगभग 21-22 वर्ष भयो। लगभग 22 वर्ष अगाडि मैले गोरे गुरुङ दाईको गीतमा फिल्ममा एउटा गीत गाएको थिएँ, मौका मिल्यो। रोदी बस्ने गीत गाएको थिएँ। त्यो रोदी बस्ने गीत म एक लाइन सुनाउँछु है त, हुन्छ?
हुन्छ हुन्छ।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा नगरी नहुने ज्यागदिरायाले, ज्यागदिरायाले घरमा दिल छैन तिम्रो मायाले, ज्यागदिरायाले गोठमा दिल छैन तिम्रो हेर्नु भएको थियो कि यो फिल्म काशी काशी फिल्म हेर्नु भएको थियो?
हेरेको।
ओके, मैले निकै वर्ष अगाडि यो गीत गाएको थिएँ र पछिल्लो समयमा रेकर्डिङ गरेर भिडियो पनि गरेँ, त्यो गीत पनि धेरैले सुन्नुभयो। खुसी लागेको छ आज यहाँ तपाईँहरूसँग प्रत्यक्ष भेट हुन पाउँदा। मैले गाएको धेरै गीतहरू छ, सबै गीतहरू पालो पालो गाउने प्रयास गर्छु। यदि मेरो गीत सुन्नु भएको छ भने म सँगसँगै गाइदिनु है त।
हुन्छ।
मुखै तितो गरायो तिते कारेलीले मलाई लट्ठै बनायो।
बनायो टिटे करेलीले झिमझिम परेली
खै झापको जोस। ए मुखै तितो गरायो तिते कारेलीले मलाई लट्ठै बनायो।
करेलीले मलाई लठै बनायो झिमझिम परेलीले।
ओके,
आयो
थुप्रै गीतहरू छ, सालैजो गीतहरू छ, कौडा गीतहरू छ। सुनाइदेऊ न मोहनी बोली यति राम्री, अलिअलि थाहा छ है। सुनाइदेऊ न मोहनी बोली यति राम्री मान्छे चाहिँ गोली। धेरै गीतहरू छ, म पालै पालो गीत गाउने प्रयास गर्छु। म साथीहरूसँग मिसिएर रामजी खाँडसँग सहकार्य गरेर धेरै गीतहरू गाएको छु। गुरुङ गीत पनि छ। बोल्दिन भने पनि बोलाउँ बोलाउँ लाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, आधी खोले सोल्टिनी बेले छाबा म। यो गुरुङ भाषामा फेरि मिक्स छ, सबैले मलाई साथ दिनु होला। अब गुरुङ भाषाबाट सुरु गरौँ कि कहाँबाट सुरु गरौँ तपाईँहरू भन्नु त एकचोटि।
गुरुङ भाषाबाट।
ओके, सालैजो पनि छ, तपाईँहरूले नबुझे पनि आज सुनिदिनु होला। कौडा पनि छ, कौडा पनि गाउने प्रयास गर्छु। मेरो मित्र रामजी खाँडलाई सम्झिँदै त्यो गीत पनि म गाउने गर्छु अहिले। डलिनु गयो चरीले टेकेर टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। हो कि होइन? यति बेला एउटा गुरुङ गीत गाउन चाहन्छु, धनबहादुर गुरुङ दाईलाई सम्मान गर्दै सबैले मन पराउनु भएको गीत। यसमा डबल ट्र्याक छ, यो दुईटै ट्र्याक गाउने प्रयास गर्छु। तर त्योभन्दा अगाडि मेरो आफ्नै गीत म त तिम्रै मायाको भिखारी, सिकार खेल्न नजान्ने सिकारी, एउटा गीत गाउन चाहन्छु है त। त्यसपछि गुरुङ गीत गाउँछु तपाईँहरूको माझमा। भेट हो माया गोधुली साँझैमा ट्र्याक नाम छ होला। भेट हो माया गोधुली साँझैमा, राखौँ कि त कलेजी माझैमा।
ह्याप्पी लोसार।
म त तिम्रै मायाको भिखारी, शिकार खेल्न नजान्ने सिकारी। म त तिम्रै मायाको भिखारी, शिकार खेल्न नजान्ने सिकारी। सिन्दुर मात्रै कमी छ शिरमाथि, फुल जस्तै छौ फुलेको शिरमाथि, सिन्दुर मात्रै कमी छ शिरमाथि। भेटो माया गोधुली साँझैमा, राखौँ कि त कलेजी माझैमा। भेटो माया गोधुली साँझैमा, राखौँ कि त कलेजी माझैमा, राखौँ कि त कलेजी माझैमा। हो कि होइन हो? सही हो। सबैजना हो।
शिक्षालाई अग्रपङ्क्तिमा अगाडि बढाइराख्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँ जो जो हुनुहुन्छ उहाँहरू पनि हाम्रो स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म यो स्टेजबाट अनुरोध गर्न चाहन्छु। तपाईँलाई हामीले केही समय अगाडि सूचना दिइसकेका छौँ र अब बल्ल विजयी खेलाडी हुनुहुन्छ तपाईँ र तपाईँलाई हामी पुरस्कार प्रदान गर्दैछौँ र चाँडोभन्दा चाँडो यो स्टेजमा आएर हाम्रा आजका प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व र प्रमुख अतिथिज्यूको बाहुलीबाट पुरस्कार ग्रहण गरिदिनु हुनको लागि यो स्टेजमा निम्त्याउँछौँ। प्रथम हुनुहुने घनश्याम गुरुङज्यू हाम्रो सम्पर्कमा आउन सक्नु भएको छैन। उहाँलाई चाँडोभन्दा चाँडो सम्पर्कमा ल्याइदिनु हुनको लागि हाम्रो सम्पूर्ण स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दै अब डोरी तान्ने खेलमा एक ग्रुपबाट प्रथम हुनुहुने हाम्रो टोलीका नेता याम गुरुङज्यू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई भारी तालीले सम्मान गरौँ, बधाई दिउँ र उहाँ पुरस्कार ग्रहण गर्नको लागि अगाडि बढिराख्नु भएको छ।
ल बधाई छ है, बधाई छ।
तालीले उहाँलाई बधाई र स्वागत गर्दै हाम्रो आजका प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व, प्रमुख अतिथि रेशम गुरुङज्यूबाट पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अस्ति आएको नि।
र हामीले 12 कक्षामा उत्कृष्ट अङ्क ल्याएर पास गर्नुहुने विद्यार्थीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र सोही अनुसार यो
पुरस्कार उयो नै छ कि क्या हो, बाहिर देखाएर दिनु पर्थ्यो नि, कस्तो प्लास्टिकभित्र लुकाइ लुकाइ दिएको हौ।
पुरस्कार वितरणको लागि
पुरस्कार पनि देखाएर पो दिनुपर्ने होइन।
र हाम्रो यहाँ पुरस्कार वितरण गर्ने कार्यक्रम रहिरहेको छ र यसको लागि यहाँहरूले भारी तालीले स्वागत र सम्मान गर्दै बधाई दिने कार्यक्रमलाई अगाडि बढाइदिनु अनुरोध गर्न चाहन्छु।
त्यो पुरस्कार राम्रो पुरस्कार थियो होला, छोपेर दिएर के भयो? छ्या होइन होला बियर त, त्यो सिलकपहरू थियो होला के, कस्तो छोपेर दिएको पुरस्कार पनि।
र खेलमा विजय हुनुहुने हाम्रो खेलाडी मित्र घनश्याम गुरुङज्यू, यहाँले चाँडोभन्दा चाँडो हाम्रो यो स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै।
खतरा हो।
त्यो तमेल छोदी गुरुङ राष्ट्रिय परिषद।
शैक्षिक सत्र 2080-81 अन्तर्गत 2082 वैशाख जेठमा सञ्चालित कक्षा 12 को परीक्षामा गुरुङ समुदायको तर्फबाट चाहिँ सर्वोच्च जिपिए हासिल गर्ने एकजना सर्वोत्कृष्ट अथवा सर्वोच्च जिपिए हासिल गर्ने एकजना छात्रा र एकजना छात्रलाई चाहिँ पुरस्कृत गर्ने भन्ने हाम्रो त्यो तमुयुला छोजदी जिल्ला कार्य समिति झापाको चाहिँ निर्णय भए अनुसार हामीले धेरै तरिकाबाट चाहिँ खोजी गऱ्यौँ, तथ्याङ्क सङ्कलन गऱ्यौँ। यसरी तथ्याङ्क सङ्कलन गर्ने क्रममा चाहिँ बिर्तामोड नगरपालिकाका कुमार गुरुङ र सीता गुरुङकी छोरी सन्ध्या गुरुङ, हजुर सन्ध्या गुरुङलाई पनि यहाँ निमन्त्रणा गर्दछु यहाँ पुरस्कार ग्रहण गर्नको लागि। त्यसरी नै दमक नगरपालिका वडा नम्बर 1 का प्रतीक गुरुङ, उहाँ ज्ञानेन्द्र गुरुङ र रजनी गुरुङको सुपुत्र हुनुहुन्छ, उहाँलाई पनि छात्रहरूको तर्फबाट चाहिँ यहाँ पुरस्कारको लागि आमन्त्रण गर्दछु। एकछिन पाउनु त्यो पढेर हजुर। अनि यो मतलब प्रशंसा पत्र चाहिँ पढेर वाचन गरिदिनु हुन म राम गुरुङ सरलाई चाहिँ अनुरोध गर्छु।
ए सीता माइजूको छोरी।
धन्यवाद सर। तमेल छोदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति Jhapa, the National Council House of Tamu District Committee Jhapa, Shri Sandhya Gurung, Birtamod 1 Jhapa. प्रशंसा पत्र मिति 2082 9/12 गते झापा जिल्ला झापा जिल्ला बिर्तामोड 1 निवासी श्री कुमार गुरुङ तथा श्री सीता गुरुङकी सुपुत्री तपाईँ श्री सन्ध्या गुरुङले पूर्वाञ्चल सेकेन्डरी स्कुल बिर्तामोडबाट नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डद्वारा 2082 सालमा सञ्चालित शैक्षिक सत्र 2082 81 80 82 81को 81 अन्तर्गत कक्षा 12 व्यवस्थापन समूहको नियमित वार्षिक परीक्षा स्कुल लिभिङ सर्टिफिकेट इक्जामिनेसन SLCE मा सम्मिलित भएर 3.81 GPA प्राप्त गरी झापा जिल्लाकै गुरुङ समुदायका छात्राहरूमध्ये सर्वोत्कृष्ट स्थान हासिल गर्नुभएकोमा तपाईँको असाधारण शैक्षिक उपलब्धि, लगनशीलता र परिश्रमको उच्च मूल्याङ्कन गर्दै हार्दिक बधाईसहित झापा तमु छोदी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार उत्सव 2082 को अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत तपाईँको निरन्तर सफलता, उच्च शिक्षामा उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको सुखद एवं मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तमु छोदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति महासचिव रामप्रसाद गुरुङ, प्रमुख अतिथि रेशम गुरुङ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, तमु छोदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका अध्यक्ष श्री जगत गुरुङज्यू। यो सम्मानपत्र हस्तान्तरण गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। सन्ध्या गुरुङज्यू। हजुर। सो अब हाम्रा झापाली चेलीलाई हामीले सम्मान गरेका छौँ। हाम्रा छोरा पनि छ एकजना, उहाँको नाम सोही बेउराको के अरे प्रमाणपत्र छ, प्रतीक गुरुङ। बेउरा सेम भएको कारणले गर्दा हामी नपढिकन यसलाई वाचन नगरिकन प्रमुख अतिथिबाट उहाँले 3.1 3.41 GPA प्राप्त गर्ने विद्यार्थी प्रतीक गुरुङलाई यो प्रशंसा पत्र दिएका छौँ। धन्यवाद। ल, सबैले ताली बजाएर स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। 3.41 GPA छेलो हेर्ने हान्ने।
छ्याजलो।
यस तमुहिउलो छोजदी गुरुङ राष्ट्रिय परिषद झापाद्वारा आयोजित लोसारे कार्यक्रमको अध्यक्ष तथा युलो छोजदीको जिल्ला अध्यक्षज्यू, मञ्चासीन स्थानीय सरकारको जो बिर्तामोड नगरपालिकाको उपप्रमुखज्यू र अन्य वडाध्यक्षज्यूहरू, युलो छोजदीको सल्लाहकार जलकुमार गुरुङज्यू र अन्य साथीहरू र सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रममा तपाईहरूलाई धेरै सम्मान गर्नुहुने कलाकारज्यूहरू राजु भाइ, रिवाज भाइ, अरू सबै पत्रकार साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले म सबैलाई लोसारको आगमन, यो जुन चाहिँ तल हो या घोडा वर्ग जो आउँदैछ, यस वर्गको उपलक्ष्यमा तपाईहरू सबैलाई जो आगमनको उपलक्ष्यमा र नाग वर्गको विदाईको उपलक्ष्यमा तपाईहरू सबैको जीवनमा सुख शान्ति र समृद्धि छाओस् भन्ने लोसारको शुभकामना टक्र्याउन चाहन्छु। तपाईहरू सबैलाई थाहा छ कि बिर्तामोडसँग मेरो सामाजिक या राजनैतिक जीवनको धेरै कुराहरू जोडिएको छ, जुन कुरा यहाँ हाम्रो जलकुमार दाईले पनि भनिसक्नु भएको छ। म धेरै तपाईहरूको बिर्तामोडबाट यदि कल्पना गर्ने हो भने म धेरै टाढा पश्चिम गोर्खाको गुरुङ हो र जिन्दगीमा जो गुरुङहरूको काम गर्ने सन्दर्भमा सायद म यो पूर्वको सबै जिल्लाहरूमा सबभन्दा कम गएको जिल्ला चाहिँ त्यो जिल्ला चाहिँ खोटाङ हो, जहाँ म 4 पटक मात्रै गएको छु। र यो हिसाबले हेर्ने हो भने करिब 70वटा जति जिल्लाहरू, 40वटा जति अरू मुलुकहरू तपाईहरू सबैको मायाले, ममताले, स्नेहले मैले डुल्ने अवसर प्राप्त गरेँ। र जहाँसम्म बिर्तामोडको कुरा छ, युलसोजदी भन्ने जो देशभरि र अन्तर्राष्ट्रिय जगतमा पनि स्थापित भएको संस्था छ, त्यो संस्थाको पहिलोचोटि मभन्दा अगाडि प्रोफेसर गणेशमान गुरुङ भन्ने डाक्टर साहब अध्यक्ष हुनुहुन्थ्यो। उहाँ भएको बेलामा म महासचिव थिएँ। 69बाट जुन बेला जलकुमार दाई यहाँ नेतृत्व गरिराख्नु भएको अवस्था थियो, त्यो बेलामा चाहिँ जब यहाँ महाधिवेशन सम्पन्न भयो, त्यो महाधिवेशनबाट म चाहिँ भएँ। जुन बेला म करिब करिब 40 वर्षभन्दा कम उमेर समूहको मान्छे चाहिँ अध्यक्षको रूपमा निर्वाचित भएको थिएँ र त्यसपछि निरन्तर मैले 2 कार्यकाल त्यहाँ काम गरेर रिटायर भएँ र फेरि पनि जनजातिहरूको क्षेत्रमा काम गरिराखेको बखतमा आजभन्दा 1 वर्ष अगाडि गएको 81 सालको मक्सिरको 27 गते तत्कालीन सरकारले मलाई चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्षको रूपमा निर्वाचित नियुक्त गरेर म त्यसको निम्ति 4 वर्षसम्म यस्तै आदिवासी जनजातिहरूको सेवामा उनीहरूलाई मूल प्रवाहीकरण गर्ने, उनीहरूलाई सरकारको तर्फबाट चाहिँ जे जे कार्यक्रमहरू या सरकार नजिक छ भन्ने अनुभूति दिलाउनको निम्ति मैले काम गर्ने ठाउँमा रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म धेरै कुरा नभनिकन एउटै मात्रै के कुरा निवेदन गर्न चाहन्छु भन्नुहोला भने, हामी पूर्वको गुरुङहरू पहिले मैले जति रानीटार, म धन्दै धन्दै 6-7 पटक जति रानीटार गएको छु, पाँच थरको पनि च्याङथापु, ओयाम, रानीटार जस्तो जहाँ गुरुङहरूको बस्ती छ, माथि पहाडमा इलाममा हेर्नुभयो भने माई, मजुवा, जमुना जस्तो ठाउँहरूमा जहाँ चाहिँ हामीहरू पुगेका थियौँ, त्यो हिसाबले हेर्ने हो भने पूर्वको गुरुङहरूले आफ्नो भाषा, आफ्नो संस्कृति, राज्यको नीति र व्यवहारको कारणले गर्दाखेरि बिर्सिएको अवस्थामा थियो र हामीहरूले चाहिँ अर्कै पुरेतहरू लगाउने परिवेशहरू थियो। तर जब देशमा लोकतान्त्रिक व्यवस्था आयो, लोकतान्त्रिक व्यवस्था आइसकेपछि मान्छेहरू सबैले पहिचानको खोजी गर्न प्रारम्भ गरे र त्यही पहिचानको खोजी अन्तर्गत गुरुङको बस्ती बस्तीहरूमा चाहिँ गुम्बाहरू निर्माण हुने, त्यहाँ लामाहरूले पढाइ गर्न सुरु गर्ने, पछिहरूले पढाइ गर्न सुरु गर्ने, घेब्रीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो कार्यहरू गर्न सुरु गर्ने जुन प्रारम्भ भएको छ। र आजकै दिनमा पनि सिक्किमको एकजना बाबुले तपाईहरू झापाली गुरुङहरूलाई चाहिँ गुरुङ भाषाको गीतमा जुन नाच्ने परिवेश सिर्जना गरेको छ, यही नै लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। जसरी हिजोको दिनमा राजा महाराजाहरूले शासन गर्ने अवस्था थियो, त्यो बेलामा एउटा जाति, एउटै भेष, एउटा भाषा, एउटा देश भन्ने जुन नारा थियो, त्योबाट लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा आइसकेपछि सबै जात जातिहरूले आफ्नो आफ्नो चाडपर्वमा सार्वजनिक बिदा पाएका छन्। गुरुङहरूले लोसारमा 15 पुसमा सार्वजनिक बिदा पाएको छ, किराँतीहरूले उधौली उभौलीमा पाएको छ, त्यस्तै गरी हिन्दूहरूले दसैँमा तिहारमा जो पहिलेदेखि नै प्राप्त गरिरहेको अवस्थाहरू थियो, माघीमा तपाईँको मगरले, थारूले, अरू समुदायहरूले प्राप्त गरेको छ। यसरी हेर्दा सरकार सबैको साझा हो, सरकारले मेरो पनि आवाज सुनेको छ भन्ने अनुभूति यस किसिमको व्यवहारहरूले निश्चय नै गराएको छ भन्ने।
कुमार गुरुङलाई म विनम्र गर्न चाहन्छु।
ओहो, यतातिर चाहिँ के रहेछ त? ए जान खानपान कार्यक्रम यता चाहिँ
तालीले स्वागत गर्नको लागि म विनम्र गर्छु सबैजना महानुभावहरूलाई
हजुर खै
धन्यवाद।
यतातिर के रहेछ भनेर हेर्न आउँदैछौँ है हामी चाहिँ, जाँदैछौँ के के रहेछ भनेर।
र यसपछि हाम्रो कलाकार प्रशान्त भाइको गीत रहने बेला पनि म सांस्कृतिक नृत्य रहने बेला पनि म जानकारी गर्न चाहन्छु।
ढेँडो, ओहो ढेँडो खाँदै रहेछन्।
र सँगसँगै आज यो तमुल्होसार पर्व 2082लाई सहयोग गर्नुहुने महानुभावहरूको म नाम वाचन गर्न चाहन्छु।
ढेँडो, वाह ढेँडो बाबाले खाँदै
धनीमा सौजना गर्नुभएको छ मनबहादुर गुरुङ, बिर्तामोड नगरपालिका 3, हल्दीबारी 1 र टङ्क कुमारी गुरुङ शिव 87 उहाँले पनि सहयोग गर्नुभएको छ। सन्तोष गीत चौधरीले सहयोग गर्नुभएको छ। हेम गुरुङ उता शान्तिबाट
यता चाहिँ के रहेछ? रोटी। यता चाहिँ सेल रोटी रहेछ।
गुम्बा सहयोग गर्नुभएको छ र डम्बर गुरुङ
ओहो ल
न्युजिल्यान्ड भएको छ। र बिर्तामोड तमु समाजले पनि तमु समाज यो 2082 लोसार पर्वमा सहयोग गर्नुभएको छ।
ए कपडाहरू यता चाहिँ। ओहो
त्यसै गरी बिर्तामोड तमु लागि केही आवश्यक नगद सहयोग गर्नुभएको छ र यहाँहरू सबैजनालाई भारी तालीले स्वागत गर्दै हार्दिक गर्न चाहन्छु।
फेरि के रहेछ? आइसक्रिमहरू। वा यता आइसक्रिम।
र सँगसँगै सबै हाम्रो बिर्तामोड तमु साथी बिर्तामोडको नगर इकाइ समितिहरू धन्यवाद दिन चाहन्छु।
यता चाहिँ के रहेछ?
र अन्य नगरपालिका नगर इकाइहरूले पनि।
ए नाङ्लो झोल मोमो त यहाँ पनि आइपुगेछ त, बाफ्रे।
मायालुले बोलाउँथ्यौ।
यहाँनिर चाहिँ सबै गुरुङ जातिले के के गर्थ्यो पुर्ख्यौली सामानहरू चाहिँ रहेछ है। यहाँनिर चाहिँ सबै सामान रहेछ है यहाँ चाहिँ। आजको कार्यक्रम यस्ता यस्तै भयो, जा सिद्धियो पनि। अब चाहिँ हामी चाहिँ बाहिर निस्किसकेको छौँ, तर जाडोले म त मर्न आँटिसक्यो साथीहरू, बिजोग भइसक्यो, गाह्रो छ हौ। अब हामी हिँडेको घर, रात पर्न आँटिसक्यो।